तपाईले सामाजिक सञ्जालमा पछिल्लो समय मालिकार्जुन धामका यी भव्य तस्बिरहरू देख्नुभएको होला। एकछिन ध्यान दिएर हेर्नुहोस् त, के यी तस्बिरहरू साँच्चै राष्ट्रिय धाम श्रीशैल्य मालिकार्जुनकै वास्तविक दृश्य हुन् कि कृत्रिम बौद्धिकता एआईले बनाएको कल्पना? आजभोलि सामाजिक सञ्जालमा भाइरल भइरहेका थुप्रै तस्बिर र भिडियोहरू वास्तविक मालिकार्जुन धामका होइनन्, ती एआईबाट सिर्जना गरिएका दृश्यहरू हुन्। यदि आज हामीले वास्तविक र कृत्रिम बीचको भिन्नता छुट्याउन सकेनौँ भने भोलि हाम्रो इतिहास, संस्कृति र आस्थाको वास्तविक स्वरूप नै कृत्रिम चित्रभित्र हराउने खतरा रहन्छ। अझ योभन्दा बढी चिन्ताको विषय के छ भने यस्ता तस्बिर तथा भिडियोहरू सर्वसाधारण नागरिकबाट मात्रै होइन, धामसँग सम्बन्धित केही जिम्मेवार व्यक्तिहरू, जनप्रतिनिधि, सरकारी कर्मचारी र स्थानीय बुद्धिजीवीबाट समेत वास्तविक तस्बिर झैँ सार्वजनिक भइरहेका छन्। जब जिम्मेवारी तहमै रहेका व्यक्तिहरूबाट वास्तविक र कृत्रिम बीचको भिन्नता स्पष्ट नगरी प्रचार प्रसार गरिन्छ, त्यसले भ्रमलाई थप बढाउने गर्दछ। हामी प्रविधिको विरोधी होइनौँ। एआईको विकास हुनु राम्रो कुरा हो र आवश्यक पनि छ र धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार पनि गरिनुपर्दछ। तर प्रचार प्रसारका नाममा वास्तविक सम्पदाको स्वरूप नै परिवर्तन गर्नु स्वीकार्य हुन सक्दैन। मालिकार्जुन धाम कुनै चलचित्रको सेट होइन जहाँ कल्पना अनुसार दृश्य निर्माण गर्न सकियोस्। यो राज्यले मान्यता दिएको राष्ट्रिय धाम हो, जसको ऐतिहासिक, धार्मिक र सांस्कृतिक स्वरूप नै सबैभन्दा ठूलो पहिचान पनि हो। त्यसैले यसको वास्तविकता जस्ताको त्यस्तै संरक्षण गर्नु हामी सबैको दायित्व पनि हो। यो समस्या मालिकार्जुन धाममा मात्रै सीमित पनि छैन। आजभोलि देशभरका धार्मिक स्थल, प्राकृतिक सम्पदा, ऐतिहासिक संरचनाका एआईद्वारा सिर्जित तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा तीव्र फैलिरहन्छन्। कतिपय सामग्री त यति धेरै सम्पादन गरिएका छन् कि वास्तविक संरचनाको स्वरूप नै चिन्न कठिन छ। यस्ता सम्पदाहरू केवल ढुङ्गा, माटो या भवन मात्रै होइनन्। यी हाम्रो धार्मिक विश्वास, सांस्कृतिक पहिचान, ऐतिहासिक विरासत र पुर्खौँदेखि जोगिँदै आएको सभ्यताको जीवित प्रतीक हुन्। जब यिनको वास्तविक स्वरूप नै परिवर्तन गरिन्छ, तब केवल एउटा तस्बिर मात्रै होइन, इतिहासकै एउटा पाटो विकृत हुने जोखिम रहन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा एआई प्रयोग गरेर मालिकार्जुन मन्दिर, शिखर धुरा, मूर्ति तथा धाम परिसरका तस्बिर र भिडियो व्यापक रूपमा सार्वजनिक भइरहेका छन्। कतिपय सामग्रीमा मन्दिरको बनावट, शिखर, मूर्ति, परिसर र प्राकृतिक वातावरणलाई वास्तविकताभन्दा पूर्णतः फरक रूपमा प्रस्तुत गरिएको छ। पहिलो पटक धामबारे जानकारी लिने व्यक्तिले यही नै वास्तविक स्वरूप हो भन्ने भ्रममा पर्न सक्छ। यस्तो प्रवृत्तिले धामको धार्मिक पर्यटनमा पनि नकारात्मक असर पर्न सक्छ। सामाजिक सञ्जालमा देखेको दृश्यलाई वास्तविक ठानेर धाम पुग्ने श्रद्धालु वा पर्यटकले अपेक्षा र वास्तविकताबीच ठूलो अन्तर पाए भने त्यसले धामप्रतिको विश्वास मात्रै होइन, प्रचार प्रसारप्रतिको विश्वसनीयताप्रति पनि प्रश्न उठ्न सक्छ। डिजिटल युगमा एआई प्रविधिको प्रयोग रोक्नु सम्भव छैन, न त त्यसो गर्नु नै आवश्यक छ। तर एआईबाट सिर्जना गरिएका सामग्रीलाई स्पष्ट रूपमा एआईद्वारा सिर्जित साङ्केतिक चित्र वा काल्पनिक प्रस्तुति भनेर उल्लेख गर्नु न्यूनतम नैतिक जिम्मेवारी हो। विशेष गरी धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाका विषयमा तथ्य र कल्पनालाई एउटै रूपमा प्रस्तुत गर्नु उचित हुँदैन। श्रीशैल्य मालिकार्जुन धामको प्रचार प्रसार आवश्यक छ, तर त्यो प्रचार प्रसार वास्तविक तस्बिर, भिडियो, तथ्य र मौलिक स्वरूपमा आधारित हुनुपर्दछ। धामलाई विश्वसामु चिनाउने सबैभन्दा प्रभावकारी माध्यम सामाजिक सञ्जाल हो, तर त्यसको आधार सत्य हुनुपर्छ, कृत्रिम आकर्षण होइन। राष्ट्रिय धामको गरिमा जोगाउने हो भने एआईको सृजनात्मक प्रयोगलाई स्वागत गर्दै वास्तविक सम्पदाको स्वरूप नै विकृत पार्ने अभ्यासलाई निरुत्साहित गर्नै पर्छ। धार्मिक सम्पदाको मूल्य कृत्रिम सजावट मात्रै होइन, यसको मौलिकता, इतिहास र वास्तविक पहिचानसँग पनि निहित हुन्छ। त्यसैले अब धाम व्यवस्थापन समिति, स्थानीय सरकार, पुरातत्व तथा सांस्कृतिक संरक्षणसँग सम्बन्धित निकाय, सञ्चार माध्यम, सामाजिक सञ्जाल प्रयोगकर्ता सबैले यस विषयमा गम्भीर बन्न आवश्यक छ। मालिकार्जुन धामलाई विश्वसामु वास्तविक स्वरूपमै चिनाऔँ, किनकि कृत्रिम सुन्दरताले केही समय चर्चा पाउन सक्ला, तर वास्तविक इतिहासको विकल्प कहिल्यै बन्न सक्दैन।